हेलो एभ्रिवान, आज मसँग छ इन्डेक्स नम्बरको क्वेसन। यो कुन सालमा आएको छ ट्याक्कै मलाई थाहा भएन। के छ त 15 को बीमा आएको क्वेसन छ है। यसमा के दिएको छ त हामीलाई प्रोडक्ट दिएको छ, एभरेज एनुअल प्राइस भनेर 2008 र 2009 को प्राइस दिएको छ र टोटल भ्यालु दिएको छ है। यहाँ के दिएको छ त यता प्राइस दिएको छ र यता के दिएको छ त भ्यालु दिएको छ है। अनि के भनेको छ त युजिङ बेस इयर वेटिङ भनेको छ। बेस इयर वेटिङबाट के निकाल्नु पर्छ त compute the weighted aggregate price index number for 2008 भनेको छ। भनेपछि यो के भयो त बेस इयरलाई मानेर गर्नु भनेको छ है। बेस इयरको हाम्रो के हो त वेटेड एग्रिगेटको फर्मुला के हो त P01 is equal to summation of P1 Q0 divide by summation of P0 Q0 into 100 हो है। यो के हो त लेस्पर इन्डेक्स पनि हो। अब करेन्ट भनेको भए के हुन्छ यहाँ बेस इयर वेटिङ भनेको यो लेस्पर हो अथवा यो फर्मुला युज गर्न सकियो। यदि करेन्ट इयरमा भनेको हुन्थ्यो भने हामीले के गर्थ्यौँ त पास्ट चाहिँ इन्डेक्स युज गर्थ्यौँ, त्यही अनुसारको फर्मुला युज गर्थ्यौँ। अब यसमा हामीलाई के भनेको छ त बेस इयर कुन हुने भयो त जहिले पनि 2008 हुने भयो। यहाँ के भनेको छ त बेस इयरको आधारमा भनेर 2008 को लागि मान्नु भनेको छ। भनेपछि यो के हुन्छ जहिले पनि P0 भयो, यो के भयो त P1 current. यदि 2009 लाई बेस मान भनेर भनेको भए के हुन्थ्यो त यो P0 र यो P1 हुन्थ्यो, तपाईँहरूलाई थाहा छँदैछ। अब टोटल भ्यालु दिएको छ, भ्यालुमा के हुन्छ त जहिले पनि यो P0 Q0 हुन्छ है। टोटल भ्यालु भएपछि यो बेसको लागि दिएको छ 2008 को भनेपछि के भयो त बेस 2008 बेस भइसकेपछि भ्यालु भनेको के हो त P0 Q0 हुन्छ है। यो P0 Q0 तपाईँले नोटेसन पनि पक्कै पनि जानिसक्नु भएको छ। यो के हुन्छ टोटल भ्यालु दिइसकेपछि यो के भयो P0 Q0 भयो। अब हामीलाई के छ त यहाँ P1 Q0 र P0 Q0, P0 Q0 त यसको सम निकाल्न सकियो। अब P1 दिएको छ, Q0 दिएको छ त Q0 दिएको छैन। थोरै क्वेसनमा के गरेको छ त झुक्क्याए जसरी दिएको छ, तर हामीले के गर्न सकिन्छ सजिलैसँग निकाल्न सकिन्छ है। अब P1 र के निकाल्नु पर्यो त हामीलाई Q0 निकाल्नु पर्यो। यहाँ के छ त Q0 छ, Q0 P0 छ। हामीले के गर्न सकिन्छ त P0 र Q0 multiply गरेर के P0 Q0 निकाल्न सकिन्छ भने P0 Q0 बाट के गर्न सकियो त P0 घटा के गरेर यसलाई डिभाइड गर्ने भने के हुने भयो त यो Q0 हुन्छ। यसलाई हेर्नुहोस् है कसरी भयो त Q0 मा P0 Q0 बाट P0 divide गर्यो भने Q0 आउँछ कि आउँदैन त? म्याथमेटिकल्ली गर्दा के हुन्छ त अब यो मल्टिप्लाईमा भइसकेपछि के हुने भयो त P0 P0 काटिन्छ, Q0 को भ्यालु Q0 हुन्छ। त्यही तरिकाले अब हामी के गरौँ त यो दिएको P0 Q0 बाट P0 लाई डिभाइड गर्यो भने Q0 आउँछ है। अब यो के गरौँ त 150 डिभाइड बाई कति भयो 27 गरौँ, 900 डिभाइड बाई 30 गरौँ, यो त कति हुने भयो 30 भयो। 1370 डिभाइड बाई कति गरौँ त 157। ल कति आउँछ क्यालकुलेट गरौँ त 5.555 8.627। अब यसको टोटल निकालौँ कति हुन्छ, यसको टोटल कति भयो त 2420 भयो। अब हामीलाई के आयो त P0 Q0 को टोटल आयो, तर हामीलाई Q0 त आयो, P1 Q0 आएको छ त आएको छैन। अब के गर्नु पर्यो त हामीले यहाँ P1 Q0 फेरि मल्टिप्लाई गरेर निकाल्नु पर्यो। यसको के गर्नु पर्यो त सम निकाल्नु पर्यो। अब P0 यो भइहाल्यो यहाँ निकालेको भ्यालु, P1 यहाँ छँदैछ, यो दुईटा मल्टिप्लाई गर्यो भने के हुन्छ त P1 Q0 निकाल्न सकियो र यसको सम निकाल्न सबै तिनवटा निकाल्ने र तिनटालाई जोड्यो भने सम आउने भयो। ल P1 Q0 multiply गरेर P1 Q0 निकाल्ने, त्यसको सम गर्दा यति आयो। अब सिधै के गर्ने त फर्मुलामा राखेपछि हामीले सजिलैसँग एन्सर निकाल्न सकियो। कति आएको छ त्यसको सम 2636.37 डिभाइड बाई कति भयो त P0 Q0 2420 into के गर्नु पर्यो त 100। यो गर्दा कति हुन्छ त 10894 भयो है। यसरी हामीले के गर्न सक्छौँ त हामीले P1 P0 Q1 Q0 Q1 दिएको छ P0 Q0 P1 Q1 पनि निकाल्न सकियो। यदि दुईवटा दिएको छ र हामीलाई अर्को पनि निकाल्नु छ भने जस्तै यहाँ P0 निकाल्नु पर्यो भने दुईवटा डिभाइड मल्टिप्लाई गरेर दुईवटा निकाल्न सकियो, डिभाइड गरेर एउटा पनि निकाल्न सकियो। त्यो कुरा हामीले बिर्सिनु भएन है। यो क्वेसनमा अरू केही त्यस्तो गाह्रो केही पनि छैन। के भनेको छ त P0 र Q1 दिएको छ, P0 Q0 दिएको छ भने हामीलाई Q0 निकाल्नु पर्ने थियो, Q0 दिएको थिएन भनेदेखि Q0 हामीले यहाँ सजिलैसँग निकाल्न सकियो नि त। P0 को भ्यालु दिएको छ, यो दुईटाको रिलेसन युज गरेर हामीले के गर्न सकियो त P0 निकाल्न सकियो। र यसरी हामीले के गर्न सकियो त यसमा वेटेड एग्रिगेट प्राइस इन्डेक्स 2008को लागि हामीले के गर्न सक्यो त? यो भ्यालु क्यालकुलेट गर्न सक्यो है त।